सिकार खेल्न सँगै लगेका एक गरिब युवकको मृत्यु हुन्छ। पालिका अध्यक्ष अमर माखिमको टोली झस्किन्छ। दुईवटा घोरल पनि शिकार बनाइएको हुन्छ। गोली लागेको र भिरबाट लडेको चर्चा हुन्छ। कोही घोरललाई गोली ताक्दा व्यक्तिलाई लागेर एक युवकको ज्यान गएको चर्चा चलाउँछन्। गोली ताक्नेले बन्दुक समेत जङ्गलमै भाँचेको चर्चा पनि चल्छ। घटना भएपछि जङ्गलमै मृतकलाई आगो बालेर रुगेको पनि चर्चा हुन्छ। हतार हतार पोस्टमार्टम गरेर शव जलाइन्छ। घोरलको मासु पनि स्थानीयले बाँडेर खान्छन्। तर घटना एक महिनासम्म गुपचुप हुन्छ अनि अहिले फेरि चर्चा सुरु हुन्छ। यो घटना हो पाँच थरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को। घटनामा ज्यान गुमाउने व्यक्ति हुन् एक गरिब युवक 25 वर्षका तेजबहादुर थेगिम। घटनामा संलग्नहरूमा गाउँपालिका अध्यक्ष अमर माखिम लगायत अन्य व्यक्तिहरू भएको भनेर प्रहरीमा उजुरी जान्छ। सुरुमा जिल्ला प्रहरी कार्यालयले उजुरी लिन मान्दैन, तर थप दबावका बीच प्रहरीले पोस्टमार्टमकै आधारमा अनुसन्धान अगाडि बढाउने बताउँछ अनि प्रहरीले अनुसन्धान गर्न एसएसबीकै कमान्ड परिचालन गर्छ। घटना के भएको थियो त? स्थानीय नागरिकहरूले सुनाए अनुसार गएको मङ्सिर 21 गते पाँच थरको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर माखिमसँग सिकार खेल्न 25 वर्षीय तेजबहादुर थेगिम दिउँसो जैसीभिर जङ्गल जान्छन्। करिब 10 जनाको समूहले दुईवटा घोरल पनि मार्छन्। मारेका घोरल साँझतिर कन्याटारमा ल्याएर अध्यक्ष माखिमसहित केही व्यक्तिले इमर्जेन्सी कामका लागि जानुपर्ने भयो, बनाएर खानु भनेर स्थानीयलाई बुझाउँछन्। यता सँगै गएका तेजबहादुर मृत भएर जङ्गलमै ढलेका हुन्छन्। स्थानीयका अनुसार केही तेजबहादुरलाई रुङ्न आगो नै बालेर जङ्गलमै बस्छन् अनि रात परेपछि उनको शव बोकेर मोरङ उर्लाबारीतिर लाग्छन्। उनीहरूले तेजबहादुरको शव रातको 11 बजेतिर मोरङको उर्लाबारी स्थित मङ्गलबारे ट्रमा सेन्टर पुर्याइन्छ। तर यो कुरा त्यही जङ्गलका अध्यक्ष तथा वडा नम्बर 7 का सदस्य समेत रहेका सिंहराज तामाङलाई समेत जानकारी दिइँदैन। घटना भएको ठाउँ नजिकै भएका र तेजबहादुरका छिमेकी समेत रहेका तामाङलाई समेत थाहा नभएको यो घटना 81 भोलिपल्ट दाह संस्कार गर्ने बेलामा उनलाई गाउँतिर गाईगुई हुँदा थाहा हुन्छ अनि एक गरिब युवक तेजबहादुरको हतार हतार अन्त्येष्टि गराइन्छ। परिवारका सदस्यले मृत्युको खबर घटना भएको भोलिपल्ट मात्र थाहा पाउँछन्। मृत्युको खबर थाहा दिने व्यक्ति हुन्छन् तेजबहादुर थेगिमका साथी राजकुमार तामाङ। स्थानीयका अनुसार तामाङ पनि सँगै सिकार खेल्न गएका हुन्छन्। भोलिपल्ट बिहान 7 बजे फोन गरेर जङ्गलमा गोलिया काट्न जाँदा भाइ लडेर घाइते भएको भन्ने जानकारी उनले मृतककी दिदी विष्णुमायालाई दिन्छन्। झापाको बैगुनधुरा घर भएकी मृतक तेजबहादुरकी दिदी विष्णुमाया राजकुमार तामाङले ट्रमा सेन्टरमा बोलाएपछि हतार हतार अस्पताल पुग्छिन्। त्यहाँ पुग्दा भाइ बितिसकेको उनलाई जानकारी गराइन्छ। त्यसपछि पोस्टमार्टम गर्न लगिन्छ। पालिकाबाट गएका व्यक्तिहरूले विष्णुमायालाई प्रहरी कार्यालय लगेर सद्गतका लागि निवेदन दिन लगाउँछन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा निवेदन दिन लगाइन्छ। प्रहरीले निवेदन अनुसार शव जलाउन अनुमति दिन्छ। त्यहाँ प्रहरीलाई मृतक तेजबहादुरको भिरबाट लडेर मृत्यु भयो, अन्त्येष्टि गर्ने बाटो खुलाइदिनु पर्यो भनेर आग्रह गरेपछि पोस्टमार्टम सकेर पुर्जी दिइन्छ। पोस्टमार्टमका लागि प्रहरीमा दिएको निवेदनमा भने भिरबाट लडेर घाइतेको उपचारका क्रममा मदन भण्डारी ट्रमा सेन्टरमा निधन भएको उल्लेख छ। तर ट्रमा सेन्टर ल्याइ पुर्याउँदा उनी मृत अवस्थामा भएको अस्पताल प्रशासन बताउँछ। अस्पताल प्रशासनका अनुसार तेजबहादुरको टाउकोमा चोट लागेको थियो भने करङ भाँचिएका थिए, पेटमा रगत जमेको थियो। शङ्कास्पद चाहिँ के विषयमा भयो भने अस्पतालमा तेजबहादुरको मृत्युको कारण काठ बोक्न जाँदा भिरबाट लडेको भनिएको रहेछ। सबै काम हतार हतार गरिन्छ। शोकमा रहेकी तेजबहादुरकी दिदी र आफन्त केही सोच्न सक्ने अवस्थामा हुँदैनन्। उनीहरू गरिब भएका कारण पनि घटनामा के भएको हो भनेर सोधखोज गर्न दिने अवस्था हुँदैन। मृतककी दिदी विष्णुमायाले एकपल्ट भाइको मुख हेर्छु भन्दा अहिले नहेरौँ, छिटो अन्त्येष्टि गर्नुपर्छ भनेर उनलाई मुख हेर्न दिइँदैन।
अनि पोस्टमार्टम सकेर शव मिक्लाजुङको घर नजिकै घाटमा लगिन्छ। घाटमा सहभागी भएका मानिसहरूबीच मृत्युको विषयमा फरक फरक कुराकानी हुन्छ। कसैले गोलिया काट्न जाँदा लडेको, कसैले अरिङ्गालले टोकेको त कसैले सिकार खेल्न जाँदा घटना भएको चर्चा चलाउँछन्। अनि दिदी विष्णुमायालाई शङ्का लाग्छ। घाटमा गाउँलेको भनाभन नै भएको विष्णुमाया सम्झिन्छन्। दिदी विष्णुमायाले रोइकराई गरेपछि घाटमा मात्रै तेजबहादुरको लासको अनुहार उघारिदिन्छन्। अनि विष्णुमायाले देख्छिन् टाउकोमा गहिरो चोट। त्यही बेला वडाध्यक्ष सहित केहीले छिटो जलाउनु पर्छ भन्नेपछि दाह संस्कारको काम गर्छन्। दाह संस्कार गरे पनि तेजबहादुरका आफन्तको मनमा चिसो परिरहन्छ। उनीहरू प्रहरीकोमा पनि जान्छन्, तर उनीहरूलाई धम्क्याइन्छ, भिरबाट लडेर घटना भएको हो, मुद्दा मामिलामा नजानु, आफैलाई घाटा हुन्छ। तर गाउँघरमा तेजबहादुरको मृत्यु लडेर नभएको चर्चा हुन्छ, हल्ला होइन, गाईगुई मात्रै। गाउँलेको कुरा सुनेपछि विष्णुमायाले उर्लाबारीमा खाली कागजमा सही गराएको याद गर्छिन् अनि मृत्यु शङ्कास्पद छ भन्ने लागेर जाहेरी दिन खोज्छिन्। तर वडाध्यक्ष सहितका केही टाठाबाठाले कहीँ कतै उजुरी नगर्नु भनेर उनलाई दबाब दिन्छन्। उनलाई सहयोग गर्छौँ भनेर थमथम्याउँछन्। यो घटना कसरी भयो भनेर परिवारका सदस्यलाई केही थाहा हुँदैन। तेजबहादुरका बुबा शरणबहादुरलाई अहिले पनि घटना कसरी भयो भनेर जानकारी दिइएको छैन। उता घटना भएको वडा नम्बर 7 का अध्यक्ष हेमचन्द्र रेग्मी भने आफू पोस्टमार्टममा नगएको, घटना भएको राति 11 बजे जानकारी आएको र उक्त जानकारी थाहा पाएपछि केटाहरूलाई पठाएको बताउँछन्। उनी यो घटना राजनीतिक प्रतिशोध भएको बताउँछन्। वडाध्यक्ष रेग्मी उनका बुबा मदपान गर्ने व्यक्ति भएको, पोस्टमार्टम गर्न जाने अवस्थामा नरहेकोले नलगिएको बताउँछन्। तेजबहादुरले आमा गुमाइसकेका हुन्छन्। श्रीमती गर्भवती छिन्। उनी पनि झापातिरै थिइन्। तेजबहादुर बुबासँगै बस्दै आएका थिए। मिक्लाजुङ 7 का वडा सदस्य सिंहराज तामाङ दाह संस्कार गरिसक्दासम्म घटनाबारे आफूलाई थाहा नदिएको बताउँछन्। अन्त्येष्टि सकेपछि लडेर मृत्यु भएको भन्ने लेखिएको मुचुल्कामा सही गरिदिन भन्दै केही व्यक्तिहरू आउँछन्। त्यसमा कहिले बाख्रा चराउन जाँदा त कहिले गोलिया काट्न जाँदा भिरबाट लडेको चर्चा गरेका कारण तामाङले सही गर्न मान्दैनन्। उनले घोरल मार्न गएको भन्ने पनि सुनेका रहेछन्। उता पालिकाका उपाध्यक्ष सन्तकुमार शेर्माले पनि पोस्टमार्टम राम्ररी नगर्नु, हतार हतारमा शव जलाउनु शङ्कास्पद देखिएको बताउँछन्। अध्यक्ष माखिम भने घटनाबारे अनभिज्ञता प्रकट गर्छन्। हामीसँगको संवादमा पनि उनले आफूलाई राजनीतिक प्रतिशोध साधिएको मात्रै भन्छन्, तर खास घटनामा के भएको हो भनेर खुलाउन चाहँदैनन्। अध्यक्षले बोल्ने क्रममा अनुसन्धान भइरहेको विषयमा खासै बोल्न नचाहेको ढेउ हामीलाई दिन्छन्। अझ उनले तेजबहादुरलाई आफूले व्यक्तिगत रूपमा नचिन्ने समेत बताउँछन्। तर त्यही वनका अध्यक्ष समेत रहेका तामाङ भने अध्यक्ष माखिम बेला बेला सिकार खेल्न जाने गरेको जानकारी आफूले पाइरहेको र आफूले त्यस्तो नगर्न भन्दा पनि उनीहरूले नटेरेको बताउँछन्। तर माखिम सिकार खेल्न गएको विषय स्वीकार गर्दैनन्। उनले आफूसँग हतियार राख्ने लाइसेन्स भएको र हतियार पनि रहेको स्वीकार त गर्छन्, तर घटनामा आफ्नो कुनै संलग्नता नभएको बताउँछन्। लडेर घटना भएको जानकारी आएपछि वडाध्यक्षलाई अवस्था बुझ्न र सहयोग गर्न भनेको उनी बताउँछन्। मृतककी दिदी विष्णुमायाका साथै काका राजकुमार र बुबा शरणबहादुरलाई तेजबहादुरको मृत्यु भवितव्य भएको भनेर स्वीकार्न मनले दिँदैन। उनीहरूले जिल्ला प्रहरी कार्यालयमा पुस 14मा जाहेरी दिन खोज्छन्, तर प्रहरीले नलिएपछि हुलाक र जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दर्ता गर्न पठाउँछन्। जाहेरीमा पालिका अध्यक्ष माखिम, मिक्लाजुङ 7 का बासिन्दा राजकुमार तामाङ, डिकेन तामाङ, धनप्रसाद तामाङ र दोस्ती हाङ माखिम सहित 7 जनामाथि कारबाहीको माग गरिएको छ। डीएसपी कौशल कुमार बुढाथोकीले मृतकको पोस्टमार्टम भएकै ठाउँबाट अनुसन्धान गर्न सकिने भएकाले दोहोरो जाहेरी हुने भएकाले आफूले जाहेरी नलिएको बताए, तर घटना थप अनुसन्धानमा रहेको उनले जानकारी दिए। विष्णुमायाले उर्लाबारी प्रहरीमा निवेदन दिई शव बुझेर अन्त्येष्टि गरेको र त्यही जाहेरीको अनुसन्धान गर्ने समय 2 वर्षसम्म रहने भएकाले दोस्रो जाहेरी दर्ता आवश्यक नरहेको बुढाथोकीको तर्क छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइराला नै फिल्डमा गएर उक्त जङ्गलका अध्यक्ष तामाङसँग पनि संवाद गरेका छन्। शव बोक्न प्रयोग भएको गाडीका चालक र आफन्तलाई पनि सोधपुछका लागि प्रहरीले बोलाएको छ। तेजबहादुरको मृत्युपछि उनको परिवार गाउँबाट विस्थापित भएको छ। तेजबहादुरकी श्रीमती र बुबा अहिले उनकी दिदी विष्णुमायाको घरमा छन्। तेजबहादुरकी श्रीमती गर्भवती रहेको र सुत्केरी हुने मिति नजिकिएको छ।
7 नम्बरका वडा सदस्य समेत रहेका वनका अध्यक्ष सिंहराज तामाङ तेजबहादुर थेगिमलाई पालिका अध्यक्ष सहितको टोलीले बोलाएर सिकार खेल्न लगेको चर्चा गाउँमा रहेको बताउँछन्। उनले सुने अनुसार तेजबहादुरलाई साँझतिर गोली लागेको र बन्दुक बोक्नेले जङ्गलमै बन्दुक समेत भाँचेको गाईगुई अहिले पनि गाउँमा चलिरहेको छ। साँझतिर नै घटना भएको र झिसमिसदेखि आगो बालेरै जङ्गलमा तेजबहादुरलाई रुँगिएको विषय पनि गाउँमा चर्चा छ। त्यसपछि साँझखेर धेरै बाइकहरू लिएर केटाहरू गएको, बिहानभर पनि बाइकहरूको लस्कर गएको तामाङ आफैले देखे, तर उनलाई जानकारी दिएको रहेनछ। घटना घटेको ठाउँमा पनि प्रहरीलाई बोलाइएको छैन। जङ्गलमै तेजबहादुरको ज्यान गइसकेको चर्चा पनि गाउँमा अहिले छ, तर डरले कोही खुलेर बोल्न खोजिरहेका छैनन्। जङ्गलमा घटना भइसकेपछि प्रहरीलाई बोलाएर घटनाको मुचुल्का उठाउनुको सट्टा तेजबहादुरलाई रुङ्न आगो नै बालेर बस्नु, प्रहरीलाई नबोलाई उर्लाबारीको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर पुर्याउनु, पोस्टमार्टम हतार हतार गर्न लगाउनु, हतार हतार शव जलाउनु र शव जलाउँदा र जङ्गलमा घटना भएको ठाउँमा प्रहरीलाई नबोलाइनुले घटना शङ्कास्पद नै देखिन्छ। गाउँमा दुईवटा घोरल मारेर ल्याएर खाएको जानकारी पनि आएको वनका अध्यक्ष तामाङ बताउँछन्। तर बयानमा कहिले बाख्रा चराउन गएको, कहिले अरिङ्गाल काट्न गएको बताएकाले पनि घटना शङ्कास्पद देखिन्छ। पोस्टमार्टममा पनि प्रहरीले राम्ररी निगरानी नगरेको देखिन्छ। यस घटनालाई थप अनुसन्धान गर्न कोशी प्रदेशका प्रहरी प्रमुख एसएसपी भीमबहादुर दाहालको नेतृत्वको टोली पनि पाँच थर पुगेको छ। घटना भएकै दिन पोस्टमार्टम गरी शव समेत जलाइसकेको अवस्थामा धेरै प्रमाणहरू त नष्ट भइसकेका छन्, तर घटनामा संलग्नहरूको विषयमा अध्ययन गरेर प्रहरीले कति सत्य तथ्य सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी छ।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।